ह्याकुला राँगाको ह्याकुला छ मारी छ। ह्याकुला सेतो सेतो पाकेको छ एकदम।
हुन्छ।
लु यो किलो
जोगिदिन जोगिदिन अङ्कल त्यो।
दिएर जाने मैले एक किलो मासु।
के होला?
हो त कति हो?
एक केजी धेर हुन्छ होला नि।
के छ? साह्रो साह्रो यो सबै अर्को
ह्याकुला ह्याकुलाको भाग यस्तो हुन्छ, थातीको भाग राँगाको। यसलाई गालेर खानुपर्छ। यो सेतो सेतो कुरकुरे हड्डी अनि बोसो मासु मिसेको हुन्छ अनि दामी हुन्छ। ह्याकुला र मासु भात खाने हो।
यसरी नै चिटिक्क यसो मात्रै छ मासु।
यो सिकुटी।
मासु चाहिँ झिक्नु नि। ठुल्ठुलै हो मासु। हुँदैन।
त्यो हड्डी।
दुई टुक्रा पार्न दिन्छु। कसैले नि भाटै हाल्छ नि।
के हो भाटा भने?
भाटा देखेको छैन।
बाँस।
अँ।
के गर्नु म? हात काट्ला है।
खै डाँडो चाहिँ चलाउँ।
ह्याकुलाको यस्तो यस्तो हुन्छ मासु, गालेर खानुपर्छ।
हुन्छ।
यस्तो हुन्छ ह्याकुलाको राँगाको कुरकुरे हड्डीहरू, यसलाई गाल्नुपर्छ।
यो मसलाहरू चाउमिन हालेपछि हाल्नु कि यहीँ हाल्नु?
भोलि पर खाना मागेन।
बिहान हुनुपर्छ भेट्न।
याकुला मजाले पाकेको छ, मजाले।
नखाऊ बुनेको।
अलिक सानोमा दिँदै।
चुप चुप चुप। तिमीले मलाई जित्ने रे, आज रस ल्याउने मामु।
पर्खिनु है।
अनि चिची चाहिँ के खाने त?
चिची अहिले सिना मामु खाइगएर म खुवाइदिन्छु।
ए।
यो चिचीको रस त हो त नि यो।
टिमकामा लगाइदिन्छु भनेको त।
लु बसेर खाएर म मोबाइल ल्याइन्छु। मोबाइल ल्याइदिनु पारेन, पाले बिदिन्छ।
बस्दै गर न।
ल यहाँ आऊ, ल म मोबाइल ल्याइदिन्छु। लु यता बस, लगिदिन्छु है।
हो, त्यहाँ बसेर खानु।
धेरै धेरै खाने गरेछु है मैले त्यहाँ।
मोबाइल लगाइहाल्नुपर्छ अब नि। मोबाइलले त भात खाँदैन, हामीले खाने हो नि त।
याकुला रागाको याकुला छ, मारीसँग खाने। अब याकुला भनेको यस्तै हो, यो खुरुम खुरुम हड्डी है, यो खुरुम खुरुम हड्डी याकुलाको। कमुलो छ एकदम पाकेको। याकुला सेतो सेतो पाकेको छ एकदम। रागाको याकुलासँग दामी।
नेपाली स्टाइलमा हात चाट्ने।